हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
साथीहरू, आज चाहिँ बिहानको है चिसपानतिर हामी हिजो भन्छ भन्नु।
बिहानको
अनि कफी खाँदै साथीहरू, ल साथीहरू कफी खाँदै कति लामो भयो यो भिडियो। कफी खाँदै साथीहरू चिसपानीमा।
अनि ब्याट्री गयो भन्छ।
कस्तो गनगन गर्नुभयो, कस्तो गनगन गरेको भिडियो बनाइरहेको छु।
ए
अब
यस्तो बच्चाहरू यार।
कहाँ जाने रे?
अब हेरौँ के हुन्छ। अब चिसो पनि छ, चिसो छ।
साथीहरू अन्डा रोटी खाँदै नाच्दैछ। अन्डा रोटी खानु लागि नाचे हो।
रोटी त तिनवटा भने जस्तो लाग्थ्यो मैले।
त्यो नेट नचल्दो रहेछ।
के हो, दुईवटा छ त।
ठिकै छ त, कसले खान्छ त? खानु।
बिहानको नास्ता, खाना खानेको टुङ्गो छैन, मिठो। Good morning.
कस्तो त मिठो। साथीहरू अलिकति रोटी खानु पऱ्यो। अब यो सेल्फी स्टिक निकाल्ने ओर्ने झ्याउ लाग्ने क्या, माइक राख्नु पनि हरेक कुरा झ्याउ लाग्छ। भिडियो चाहिँ बनाउनु मन लाग्ने फेरि। अलिकति खानु पऱ्यो, रोटी खानु पऱ्यो साथीहरू। त्यहाँ मुख आँ गर्नु नहुँदो रहेछ यहाँनिर, के भयो होला, के भन्छ नि यो मुख आँ दुख्छ नि।
च्यापु।
त्यो भएछ क्या, प्रब्लम भएछ, आँ गर्नु दुख्छ। यो सुकुटी खाएर दाँत सबै दुखेछ। केसुरमा सुकुटी खाएर हिजो आज दाँत दुख्यो। सधैँ दिनमा दुई चारवटा दुई चारवटा यस्तो खानु पाए त फेरिन्थ्यो होला है।
खै
सधैँ मासु खाएको खाइ सबैले कति मासु खाएको कति मासु खाएको भन्नुहुन्छ है। आज चाहिँ सादा रोटी खाँदै हुनुहुन्छ क्या, चिल्लो कम फेरेर अलिक दुब्लाउनु हुन्थ्यो होला होइन। खुर्सानी कति पिरो खानुहुन्छ क्या?
अब एउटा रोटी मगाएको छ, यसलाई आधी राख्नु पऱ्यो।
रोटी मात्रै, अन्डा पनि मगायो हुन्थ्यो नि।
होइन बा, तिनवटा अन्डा तिनवटा रोटी खाँदा के हुन्छ?
उफ, आइसक्यो रोटी, रोटी आयो रोटी।
अन्डा यति एउटा राखेको रोटी आयो।
अन्डा पाउने भन्नुभयो हो? खाने हो अन्डा? अनि चिसपानी आएर रोटी खाँदा कस्तो फिल भइरहेछ त साथीहरू?
रमाइलो भयो,
इन्टरभ्यू एक्लै गर्ने मिठो भइरहेछ।
रमाइलो। मभन्दा तिमी रमाइलो होला है, घुम्नु पाएको छ मजाले।
मलाई त रमाइलो लागिहाल्छ नि। साथीहरू चिसपानी त्यति धेरै रमाइलो छ है, चिसो अब कता जाने भन्ने कुराहरू भइरहेछ। भाले हेर्नु, भाले भाले। अनि अब हिजो चाहिँ यताबाट आइयो, अब त्यता नजाने साथीहरू, अब यताबाट निस्किने हो हामी। यहाँनिर घर भत्किरहेको थियो क्या पोहोर पर आउँदाखेरि, त्यो घर चाहिँ निकालेछ। अनि हामी चाहिँ अब यताबाट लाग्ने हो साथीहरू, धाप ड्याम जाने हो, फोटो खिच्ने अनि भिडियो बनाउने, अनि घरतिर फर्किने साथीहरू। रमाइलो छ साथीहरू यतातिर, चिसो मनपर्नेहरूलाई त। त्यहाँ पनि भाले रहेछ, यहाँ पनि भाले।
ल साथीहरू, अब निस्किनु लागेको, हामी चाहिँ होटलमा बस्यो हो। अब निस्किनु लाग्यो साथीहरू।
सानो अर्को मोबाइल लियो तिमीले?
लियो।
चाबी
बाई बाई चिसो पानी। अब यहाँ त यस्तै हिलो रहेछ।
अनि यहाँ सबै हिलो बाटो
अब के यताबाट जानु त धाप्नकै?
सब यस्तै बाटो, यस्तो बाटो सबै।
हिजोको
अब
यस्तै हो अब त।
कहाँसम्म छ यस्तो?
त्यो ढाबसम्म होला। उता त म नि गएको छैन, उता सोध्नु नि।
शिवपुरी नगरपालिका इन्ट्री पोइन्ट 2 किलोमिटर धाप ड्याम। बेला बेला ओर्ले हिँड्नुपर्ने अवस्था हुन्छ साथीहरू। यस्तो हिलो म त सक्दिनँ, पछाडि भने को जिम्मा होइन, कसले उठाउँछ? त्यही ओर्लेर हिँडिहाल्ने हो साथीहरू। यस्तो बाटो छ क्या हिलो, त्यही भएर एकचोटि मैले किनेको थिएँ अरे यो के भन्छ ठोट्ने कि के हो यो, आमामा कति फ्रीमा फल्दो रहेछ, के किन होला भन्ने किनेको थिएँ मैले, अचार खानुहुन्छ अरे भनेर। यति पनि याद गरेर हिँड्छु कि मैले। आमामा जङ्गलै रहेछ नि यहाँतिर। झ्याइकुरी कराएको हेर्नु नि, झ्याइकुरी झ्याइ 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 गरेर कराइरहेको छ साथीहरू झ्याइकुरी। यस्तो हिलो क्या बाटो त, यस्तो हिलो कुना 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 हिँड्नु पऱ्यो। बेला बेला हिँड्दा हिँड्दा हिजो नि 10,000 हिँडेछु। बिहान त कोही हुँदैन होला त्यहाँ,
अँ
यसो फोटोसोटो खिच्ने होइन त लाग्ने हो साथीहरू। हिँड्नु पर्यो म त। ए यस्तो बाटो क्या, अब कसरी हिँड्नु म त ओर्ले।
कताबाट
ल बिस्तारै जानु है, तपाईँ कताबाट जानुहुन्छ? ल साथीहरू यहाँ यस्तो हिलो, आफै बाटो हेर्न आइरहेछु म, भनिहाल्छु नि, आफै बाटो हेर्न आइरहेछु।
कताबाट आउँदा ठिक होला?
ए कताबाट पनि ठिक छैन बुढो, यहाँ त यतैबाट आएर यतैबाट सुट्ट लग्यो भने हुन्छ। यहाँनिर अलिकति प्रब्लम होला। ओर्लिनु कि क्या हो?
कतापट्टि छ यतापट्टि ओर्लो त ओर्लो, ऊ पचाक पिटिकै रहेछ त बाटो त।
ओर्लिन्छु ल म। भने त्यही भन्दै त थियो नि, धापसम्म यस्तो छ भनेर। त्यहाँनिर त भनेको थियो, सोचेको थिएन। सिङ्गल त आउनु सकिहाल्छ, हिँड्नु पऱ्यो धेरै।
कतापट्टिबाट हिँड्दा ठिक होला भन्ने कुरा हो।
सिङ्गल त यतैबाट आयो भने हुने रहेछ। आम्मामा ल पुरै धापै रहेछ नि यहाँ त, हिलो हिलो पानी।
पहिला पनि यस्तै
कताबाट आउनुहुन्छ? उता पारिपारिबाट,
के गर्नु पर्ला होला?
पारिपारिबाट उताबाट चाहिँ ठिक होला। ओ अर्को बाइक आयो क्या, ऊ दुई तिन ठाउँमा त्यस्तै छ अरे। आउनु त कि कहाँ बिचमा उभिरा के आऊ उतै। हामी त गएन धाप साप। हिजो हामी यताबाट आयो भने चाहिँ यता चिसपानी नआउने रहेछ है।
अँ हिजो इन्डिङै हुने रहेछ नि
यिनी रहेछ।
घरतिर। आर्मी भाइ ल यो छोडिदेऊ त बाइक तलसम्म भन्यो त, उताबाट त उतै हिँड्ने रहेछ।
ल साथीहरू फर्क्यौँ, गएनौँ धाप अब।
ल ल यसो गरौँ त, यहाँबाट जाउँ त अलिकति।
किन नजाउँ नजाउँ ल, अब उहाँ पर पुग्यो मान्छे फेरि जाउँ नभन्ने त मलाई रिस उठेर आउँछ।
ए अब यस्तो दुई तिनवटा छ अरे,
ल साथी फेरि जाउँ रे, को जान्छ त्यो?
यतापट्टिबाट छेउछेउबाट जानु पर्ला।
ए उता हिँड्नु ल। यहाँ यताबाट बाटो चाहिँ त्यो तल उसमा मात्रै गाह्रो क्या, त्यो पुल बनाइरहेको छ नि त्यहाँ मात्रै गाह्रो हो।
ल
फर्क्यौँ साथीहरू हामी। एकछिनको लागि चाहिँ किन चढायो होला क्या, फेरि उयहीँ हो है, यहाँबाट यहीँ फेरि ओर्लिनु पर्ने। यस्तो दुःख छ साथीहरू, घुम्नु जाने भनेर मात्रै हुँदैन, दुःख छ। किन जुत्ता पुस्यो त? ल ल ल ल ल, यस्तो दुःख छ साथीहरू, घुम्नु जानु त रमाइलो हुन्छ, बाटो यस्तो भएपछि चाहिँ दुःख हुन्छ। जुत्ता खत्तम बनायो, जुत्ताकै माया छ कि। है भर्खर त्यहीँ पुसेको थिएँ, फेरि यहाँ आएर फेरि पुस्ने कि?
हिलो पऱ्यो क्या, हिलोको पानी।
अब कति एक ठाउँ छ होइन कि दुई ठाउँ?
अँ ओर्लिनुपर्छ यहाँ,
यहाँनिर ओर्लिने कि रे मलाई जिस्काउनुको नि सीमा हुन्छ नि।
घुम्न त्यसै मक्ख छ, मस्किया छे मस्के कि छे मस्के कि छे।
मस्किनु परिहाल्यो नि। छे छे यहाँ नि ओर्लिउँ क्या।
हिलो आयो कि ओर्लिहाल्छु भन्छ पहिला, अनि पानी नै देख्नु
अनि को लड्छ त नि साथीहरू? हिलो लड्यो भने बाइक कसले उठाइदिने, मान्छेहरू छप्लङ छुप्लङ। आफ्नो केयर त आफै गर्नु पऱ्यो नि होइन साथीहरू। घुम्नु पायो भने को रमाउँदैन र, घुम्नु पायो भने कसलाई रमाइलो लाग्दैन र। साथीहरू फर्केर फेरि हामी त फर्केर फेरि चिसपानीमा आइपुग्यो साथीहरू। Thank you for visit भनेको थियो।
फर्केर हामी चिसपानी फेरि
फेरि त आइपुग्यो। त्यो होटलमा यहाँ बसेको थियो कि साथीहरू त हल्दियो यार। अनि अघि हामी रङ बाटो आयौँ, त्यो छैन नि।
यताबाट
यहाँबाट जाने साथीहरू। अब यस्तो बाटो त यहाँ पनि राम्रो चाहिँ छैन है। ओर्ल्यौँ
ल
सानो जस्तो भएन त्यो।
पर्दैन यति मुजी पनि
म त यस्तो भएर पनि भिडियो बनाउनु छोड्दैन साथीहरू। मैले ओर्ल्यौँ
ओर्ला ओर्ला ल पहिल्यै अत्तालिने कि ओर्ल्यौँ ओर्ल्यौँ भन्नु कसको
खुट्टाले भ्याएन। ओ झन्डै लड झन्डै यस्तो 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 के सिङ्गल चलाउनु कहाँ भएछ क्या, छेउमा पो आएछ नि। अघि चाहिँ हामी यहाँ बसेको के साथीहरू, अनि फर्केर फेरि यो बाटै जानु पऱ्यो। हिजो हामी आएको बाटो यो हो, अनि यो बाटो जानु पऱ्यो। यो बाटो अलिक राम्रो छ अनि, तर घुमाउरो चाहिँ घुमाउरो पर्छ साथीहरू धेरै। चिसो पानीको रिसोर्टहरू साथीहरू यस्तो ओह्रालो छ नि, फेरि ओर्लेँ म त। को रिक्स लिनु होइन बेकार, ठाडै उकालो रहेछ। अनि हामी हिजो उताबाट आएको थियो,
तान्दैन होला भनेर यो
ए अँ यहीँ हो। अनि हामी चाहिँ उताबाट उता निस्केको थियो। अहिले चाहिँ हामी यताबाट ओर्लेको। अनि एक्लै त यस्तो हुन्छ, अनि दुईजना त गाह्रो हुन्छ।
निकै हिँडिसक्यो क्या, के त्यसो के छ
साथीहरू यो फुल देखेँ कि मैले, हेर्नु न बारीको पाटैमा। अनि एकछिन उभिउँ भनेर रोकेको। हेर्नु न साथीहरू भ्यू कति राम्रो क्या, आहा कस्तो आनन्द क्या। कुन ठाउँ होला, ठाउँको नाम चाहिँ थाहा छैन। अलि घरहरू पनि रहेछ। ए नक्कली जुत्ता केही भएको छैन नि, ए जुत्ता पुस्नु पर्दैन नि। सबैभन्दा धेरै माया जुत्ताको साथीहरू। घाउ भएबाट केही मतलब छैन होइन, जुत्ता केही हुनु भएन, हिलो लाग्नु भएन।
भयो खुसी।
पाउनु न खुसी खुसी साथीहरू। यहाँ फुल टिप्छु है म त। ए फुल साथीहरू कस्तो राम्रो फुल रहेछ क्या, बारीभरि फुलेहरू चाहिँ हेर्नु न, बारीभरि पाटाभरि फुलेहरू छ। के फुल हो, कस्तो राम्रो क्या। अब के क्याप लगाएको छु, लाउनु मिल्दैन होला यहाँ, लाउनु पऱ्यो। त्यो नक्कली होला भन्छ होला। फुल टिप्नलाई गरेको, कानमा लगाउन पनि क्यापले गर्दा दिएन। हातमै बोके let's go भनेर बुढोलाई भनेको जिस्काउँछ मलाई। कुन गाउँ होला, कति रमाइलो छ। यहाँतिर चाहिँ काहीँ ढलन काहीँ हिउँ छ। हामी चाहिँ हिजो अलिक साँझमा, साँझभन्दा नि 7 बज्नु लागेको थियो है त्यतिखेर यो बाटो हिँडेको साथीहरू। अनि त्यतिखेर चाहिँ मलाई डर डर लागेर मैले भिडियो बनाइनँ क्या, अन्धा धुन्दा जस्तो भएको थियो। तर अहिले आएर हेर्दै हिँड्न चाहिँ रमाइलो भइरहेछ। यो बाटो राम्रो छ, खालि कहाँ देखाउँछ कि जिस्काइरहन्छ।
यताबाट होइन?
कुन गाउँ जानु मन लागेको नि बुढोलाई। र आइपुग्यो मेन रोड। हिजो हामी यताबाट आएको, अनि यहाँ सोधेको थियो हामीले, कसलाई सोधेको थियो?
अँ तर हिजो गएको भन्दा आउँदाखेरि चाँडो भएछ नि।
ए यहाँ कहाँ सोधेको हामीले?
उयो सोधेँ
ए पसल बन्द रहेछ यहाँ त आज।
पसल खोलेको छ त यसमा होइन, त्यहाँ सोध्नु
ए ऊ माथि सोधे है। अहिले त कता जान्छ होला, फेरि कता हिँडेको यता फेरि?
अब तल जानु नुवाकोट।
आमा हिजो यताबाट आएको ल, बुढा त यता पो हिँड्छ त।
जब हम जवान होंगे।
आमा सकिहाल्यो। फरेर कत्रो कत्रो आलु बाख्रा क्या आज हेर्नु नि, उयो दिँदैन होला है, ए बेच्छ होला त।
खै लाग्दैन।
कस्तो दामी आलु फलेको छ, आलु होइन आल्चा, मिठो होला है यो आलु त।
हामी त कहाँ आइपुग्यो क्या, आउँदा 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 कतातिर आइपुग्यो। रोड राम्रो रहेछ नि, कहाँ आइपुग्यो कहाँ? सोध्ने ठाउँ पनि छैन कि कसलाई सोध्ने भनेर पनि। रोड चाहिँ यति राम्रो दामी छ है। अब बाटो यति राम्रो छ, काहीँ न काहीँ एउटा बजारतिर त पुग्ला नि, होइन बुढो?
या।
या बाटो त्यस्तो राम्रो रहेछ साथीहरू। कुन तलाखु नुवाकोट आइपुग्यो साथीहरू।
के हो यो बाइक?
नुवाकोट तलाखु नगरपालिका कि के रहेछ? ए तलाखु कि तलाखु?
कहाँ पुग्नु दा, कहाँ पुग्थ्यो बाटो? बाटो यो चौकी भन्ज्याङदेखि नै आएको बाटो राम्रो भनेर बाटो बाटो आयो।
नुवाकोट पो आइपुग्यो हामी त।
अनि तलतिर के छ, पेट्रोल पम्पहरू छ? हस् दाइ, धन्यवाद।
के अरे?
हजुर, छरेमा छरे भनेपछि यहाँबाट कति 40 किलोमिटर छ? 40 किलोमिटर होला, 30-40 किलो, एक घन्टा त लाग्छ होला भने यस्तै पिचै पिच नि त अब। हस् दाइ, ल।
ए हस्, धन्यवाद। ल साथीहरू, हामी त नुवाकोटतिर पनि निस्केछ त्यो अघिको बाटो त।
दसैँ बुवा नजाने भयो त अब।
अब जर्सीमा के अब कता जाने हो बुढो, जाने त?
के गर्ने ल भन ल।
अब यतैबाट उता निस्किने क्या अरे, झोर निस्किने साथीहरू, झोर निस्किन्छ अरे। अब के घुमाइ त खतरा भयो नि साथीहरू।
यता चाहिँ बाटो बाटो हुन्छ बुढी होइन। अब यहाँबाट
पिच छ अरे, यताबाट जाउँ न।
गयो भने चाहिँ हेर, दसैँ बाबामा एकछिन बस्न पाइयो, कार्तिके भन्ज्याङ घुम्न पायो, नगरकोटतिर जान पाइयो, हाइटाइमा।
ए यताबाट जाउँ अब, होस् यहीँबाट।
कहाँबाट तल
अब यहाँसम्म आइसक्यो। पसल रहेछ, मेडिकल रहेछ। हामी नुवाकोटतिर नुवाकोटै आइपुगेको साथीहरू।
खतरा बाइक
भयो साथीहरू, हाम्रो बाइकको बाइक।
दसैँ बुवा अब त काल नगरकोट भन्छ गइरहेको ठाउँ त हो।
त्यही भएर नयाँ ठाउँमै आइपुग्यो। होस्, यताबाट जाउँ।
भाग्यो खै त्यहाँ उसमा दसैँ भन्ज्याङमा ऊ होला चेकिङ है।
यहाँ चिसो खानु पर्यो साथीहरू, पसल रहेछ, चिसो खानु पर्यो। के चिसो खाने भन्ने कुरा हो। ओहो, बस्ने ठाउँमै खतरा रहेछ, शीतल बस्ने ठाउँ, तर गर्मी के ठाउँ। ल साथीहरू, हामी त नुवाकोटको कहाँ आइपुग्यो। यो ब्यागमा हालिदिनु त कसेर यो बिचमा। यहाँ के ड्यु खाएको, ड्यु बोक्नु पऱ्यो फेरि।
त्यो पर्स भएको ठाउँमा हाल्नु।
अँ ठाडो पारेर राख्नु ल, बोक्नु सक्छ। यो गाडी आउँछ
पैसा दिन्छ नानी, नानी लाग्यो ल।
पैसा दिइसक्यो। ल हामी त यहाँबाट झोर निस्केर काठमाडौँ जाने साथीहरू, झोर निस्किन लागेको। राम्रो बाटो छ अरे झोर निस्किन। ल कता कता हो, कता कता घुमन्ते जिन्दगी थाहा पाउनु। ए शिवलय खोला रहेछ अनि यो नुवाकोटको शिवलय खोला साथीहरू। हामी त कति तल आइपुगिसक्यो नुवाकोटको। बाटो राम्रो, यहाँ मात्रै फेरि यस्तो भएर होइन, त्यही त हो।
होइन। ल
ल बुढो ओर्लिन्छु म। ल साथी, यहाँ पनि ओर्लिने बेला आयो। हँ पर्दैन, ओर्ल्यौँ यार, ओर्ल्यौँ। यस्तो हिलोमा त कसरी अब रिस्क किन लिनु, म त रिस्क नलिने।
ल ल ल।
खोलाको किनारै किनारतिर आइपुग्यो साथीहरू। हामी त बाटो चाहिँ यस्तो अफरोड रहेछ, अफरोड यस्तो रहेछ, पिच गएछ यतातिर चाहिँ, गाई चरिरहेको छ। अब यहाँभन्दा उता चाहिँ बाटो राम्रो होला। यस्तो तातो साथीहरू, बेसीमा आइपुग्यो नि हामी त। यहाँबाट बाटो कता आइपुग्यो? तलतिर है बुढो हामी दुप्चेश्वर खाने भन्ने। ए दुप्चेश्वर यो माथिबाट जाने?
अँ दुप्चेश्वर
ए यहाँ 35 किलोमिटर रहेछ यहाँबाट।
35 किलोमिटर, माने भन्ज्याङ किलोमिटर।
माने भन्ज्याङ 7 किलोमिटर।
यताबाट दुप्चेश्वर 35 किलोमिटर अझै। ल
हामी यताबाट आउने हो र?
हामी तलबाट जाने हो।
होइन होइन, हामी अस्ति नि दुब्चे आउँदा यताबाट आएको थियो।
होइन नि, उता बाटो नै यो अर्को बाटो नयाँ
होइन नि है, अर्को है यो त। यस्तो औलतिर आइपुग्यो साथीहरू। आम्मामामामा, औल भनेको गर्मी क्या।
के छ
शिवपुरी 5 9 शिवपुरी 5 9। ए दुइटा बाटो रहेछ क्या, बारी नयाँ बाटो रहेछ। कहाँ जाने हो? लिखु खोला पुल। हामी त्यतै होला, होइन होला यता नयाँ सोध्ने हो अगाडि।
भनेपछि रानीपुवा पुग्ने हो होइन? यसबाट यहाँबाट गुर्जे
यताबाट जाउँ नि त।
ए छरेबाट पनि गुर्जे नै पुग्ने होइन, तर यो राम्रो भएको। हस् धन्यवाद।
ए हस् धन्यवाद साथीले। त यता होला हेरेको होइन, छरे किन जानु?
छरे किन जानुपर्छ है?
हामी चाहिँ फर्क्यौँ साथीहरू, हामी यताबाट जाने, हामी यताबाट आएको, यता झन्डै यता गएको थिएँ, यता सर्टकट रे लामो।
उताबाटै हुन्छ, उताबाट भएको भए चाहिँ भन्नु सुविधा हुन्छ कि लामो पनि हुन्छ, फेरि रसुवातिर पुग्नु बेर छैन कि यहाँ नै त्यतातिर त मेरो आफ्नो
ल हामी चाहिँ नयाँ बाटो लाग्यौँ साथीहरू, लिखु खोला पुल सिक्रे। उताबाट पनि पुग्छ अरे पुग्नु त, त्यहाँबाट सिधै काठमाडौँ।
रुन लाग्यो क्या तिमी फेरि काठमाडौँ पुग्नु लाग्यो सिधै हो।
किन घुम्नु? ल किन तपाईँ रसुवा जाने भन्दै थियो?
अँ
रसुवा पर्दैन पर्दैन, कति ल जाने भए जाउँ, जाने भए जाउँ।
घुमाइदिउँ जाउँ हिँड लामो त नि बुढी। अँ
तर रसुवामा फेरि गर्मी छ कि शीतल छ?
रसुवा त चिसो ठाउँ नि,
चिसो। ल जाउँ। उबर कति लाग्छ के अरे नुवा के अरे उस के अरे भन्न आएन।
यहाँबाट त यो गुर्जे निस्क्यो। यहाँ हाम्रो दिदी हो कि बहिनी हो सोधौँ है त। नानी यो उतापट्टिको बाटो छ नि, बुढी फेरि मक्ख छ घुम्न पाउनु भयो भने मक्ख छ बुढी फेरि हिजो पनि घुम्न पाएको। अहिले नै घर जानु लाग्यो, अब हामी त घर सिधै पऱ्यो भनेर भिडियो खिच्दैछ। है त, उनीहरू त हाम्रो शक्ति, यहाँ झन् लानुपर्छ।
ल साथीहरू फर्क्यो फेरि हामी त। अनि हामी अब रसुवा पो जाने कुरा भयो क्या। रसुवाको बाटो राम्रो छ अरे अनि अब यहाँबाट रसुवा